तर्फबाट, सिराहा क्याम्पसको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। मैले धेरै कुरा भन्नुपर्ने छैन। उहाँले हाम्रो यस कार्यक्रमको संस्थापक प्रिन्सिपल प्रदीप तिवारी सरले हामीहरूलाई पहिले नै परिचय गराइसक्नुभयो। त्यसर्थ हामी कुनै बेला यो संस्थाको प्लस टूको सुरुवाती फाउन्डर टिचरका रूपमा थियौँ, अहिले हामी यो अवस्थामा छौँ। र मैले के भन्न चाहन्छु भने हरेक व्यक्तिको एउटा इतिहास हुन्छ र इतिहास त्यसै बन्दैन। म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँ जति व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ सबैको आफ्नो इतिहास छ र यो इतिहास त्यसै पाएको होइन, सङ्घर्षबाट पाएको हो। हामी पनि भुइँ मान्छे नै हौँ। हामी पनि हाम्रो विद्यार्थी भाइ बहिनी जस्तै यही गाउँठाउँमा हुर्केको, सरकारी कलेज क्याम्पसमा पढेको, सरकारी स्कुलमा पढेका मान्छे हौँ। हामी कहिले ट्युसन पढ्न पाइएनौँ, हामी कहिले बोर्डिङ स्कुल हेर्न पाइएनौँ, कहिले हामीले यस्ता चिल्ला ड्रेस लगाउन पाइएनौँ। तर सङ्घर्षले अहिले हाम्रो भाइ बहिनीहरूको माझमा एउटा लिडरसिपको भूमिकामा उभिन पाएका छौँ। त्यसर्थ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने सबैले आफ्नो आफ्नो इतिहास आफै रच्नुपर्छ। इतिहास कसैले बनाइदिँदैन, इतिहास आफै बनाउने हो। र अर्को कुरो के बुझौँ भने हरुवाको कहिले इतिहास लेखिँदैन, इतिहास जित्नेको लेखिन्छ, इतिहास कहिले मेटिँदैन। र मैले यहाँलाई छोटो रूपमा के भन्न चाहन्छु, तपाईँहरू त म्यानेजमेन्टको विद्यार्थी हो। म्यानेजमेन्टले के दिन्छ त? लिडरसिप दिन्छ। हामीहरू त एजुकेसनको स्टुडेन्ट हौँ, हामी पेडागोजी दिन्छौँ, डेलिभरी अफ एजुकेसन दिन्छौँ, सेपिङ अफ बिहेभियर दिन्छौँ, तपाईँहरू लिडरसिप दिनुहुन्छ। लिडरसिप भनेको एउटा अगुवा हो, लिडरसिप भनेको एउटा समग्र म्यानेजरियल म्यानेजर हो। र हाम्रा भाइ बहिनीहरू एउटा लिडरसिपको भूमिकामा सफल हुनुहुनेछ, लिडरसिपको लागि अगाडि बढ्नुहुनेछ, एउटा सक्षम लिडरसिप बन्नुहुनेछ भने म हार्दिक शुभकामना दिन चाहन्छु। अब केही प्रश्नहरू हाम्रो संस्था प्रमुखहरूले उठाए, केही प्रश्नहरू हाम्रो संस्थापक प्रिन्सिपलले उठाए। हामी सबै ठाउँमा सफल हौँ, तर हामी आफ्नै घरमा किन सफल हुन सकिरहेका छैनौँ? म डिन कार्यालयमा हुँदा सफल सहायक डिन कार्यालयको सफल मान्छेमा थिएँ, म गोर्खा क्याम्पसमा हुँदा सफल थिएँ, सानो ठिमीमा सफल थिएँ, तर सिराहामा हुँदा किन असफल भयौँ? किन हामीलाई क्वेसन उठाउँछ? कहीँ हामी आत्मसमीक्षा गर्न सकिरहेका छैनौँ कि? र यो चुनौती, यो समस्या हामीलाई मात्र होइन, यहाँ समग्र सबै शैक्षिक संस्थाहरूमा छ। काम गर्नेलाई पनि छ, काम नगर्नेलाई पनि छ, काम गर्न चाहनेलाई पनि छ। हाम्रो यो नजरिया भन्छ नि, हाम्रो यो दृष्टिकोण नै कमजोर छ। हामी अर्कालाई राम्रो भन्छौँ, हामी अर्कालाई प्रशंसा गर्छौँ र हामी आफ्ना कुराहरूले हेर्दै हेर्दैनौँ, हामी आफ्नो आत्मसमीक्षा गर्दै गर्दैनौँ। र म त के भन्न चाहन्छु भने अहिले अगाडि हाम्रो क्याम्पस चिफ सरले एउटा उठाउनुभयो, हामी सबै इन्डिकेटरमा पछाडि छौँ मधेस र एजुकेसनमा एकदम पछाडि छौँ। किन पछाडि होला? हामीसँग समस्या के छ र समाधानका उपाय के हुन सक्छ? हामी कहाँ अल्झिरहेछौँ? मैले यहाँ 1.5 वर्ष भयो सिराहा क्याम्पसमा आएको, हामी कहाँ समस्या के आउँछ? आज भवन छैन, आज पानी छैन, आज पर्खाल छैन र हामी कहाँ कहिले यो समस्या आएन कि आज पढाइ भएन। हामी मूल कुरामा केन्द्रित नभइकन हामी अन्त अन्त कुरामा केन्द्रित हुन्छौँ। हाम्रो समस्या कहाँ हुन्छ? हामीलाई पढायो जाँचमा एकदम साह्रै टाइट गर्यो भन्ने समस्या आउँछ, हाम्रो होम सेन्टर दिएन भन्ने समस्या आउँछ। तर हामी जुनसुकै ठाउँमा गएर जाँच दिन सक्छौँ, वातावरण बनाउनु पर्छ भन्ने कहिले समस्या आउँदैन। त्यसर्थ हामी भाइ बहिनीहरूलाई के भन्न चाहन्छौँ भने तपाईँहरू सक्षम हुनुहोस्। यी समस्याहरूको आन्सर तपाईँहरू आफै खोज्न सक्नुहुन्छ। अर्को, यी सम्पूर्ण समस्याहरू कसरी समाधान हुन्छ, त्यसको मूल नेतृत्व लिडरसिप नै हो। र तपाईँहरू लिडरसिपको पढाइ पढ्दै हुनुहुन्छ, एक स्टेप पार गर्नुभएको छ, अर्को स्टेपमा प्रवेश गर्दै हुनुहुन्छ। तपाईँ एउटा असल लिडरसिप बन्नुहोस्, असल एकाडेमिक बन्नुहोस् र हामीमा एउटा विलिङनेस जगाउनुहोस्, आत्मविश्वास बढाउनुहोस्। हामी आफ्नो अन्तर्निहित क्षमतालाई दह्रो बनाउनुहोस्। निश्चित रूपमा हामी जुनसुकै बाधा व्यवधानहरू पार गर्छौँ। यति भन्दै हामी पनि भाइ बहिनीहरूलाई के भन्न चाहन्छौँ भने हाम्रो दृष्टिकोणमा फरक छ, हाम्रो सोचाइमा फरक छ। हामी बाह्य मूल्याङ्कन गर्छौँ, आफ्नै आन्तरिक मूल्याङ्कन गर्दैनौँ। अहिले सिराहा क्याम्पस पनि धेरै फड्को मारिसकेको छ। हामीसँग टेक्निकल प्रोग्रामहरू छ, बिआइटी प्रोग्राम छ, बिआइसिटी प्रोग्राम छ, एमबिएस छ, बिबिएस छ, बिएड छ र अहिले हामी सबै प्रोग्राममा अहिले उत्तरोत्तर प्रगति। र यो ब्याचलर पढिरहेको भाइ बहिनीले हामी के भन्छौँ भने तपाईँहरू काठमाडौँको सोचलाई सक्षम हुनेले ठेक्न सक्नेले नजानुस्, म भन्दिनँ, तर त्यहाँको आर्थिक बेर ठेक्न नसक्ने हामी घर भित्रैको सम्भावनाहरू खोजौँ। हामीसँग एमबिएस प्रोग्राम छ, हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र हामी अन्तमा गएर यस क्याम्पसको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण भाइ बहिनीहरू भविष्यमा प्रतिस्पर्धी, सक्षम, सबल र एउटा कम्पिटेटिभ म्यान पावरमा सबल हुनेछ भन्ने शुभकामना दिँदै म दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।